आज रवि लामिछाने विरुद्ध कास्कीमा सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्यो। रवि लामिछाने सहित अन्य 19 जनाहरू पनि छन्। अब एउटा चर्चाको विषय के सुरु भएको छ भने रवि लामिछानेको सांसद पद के हुन्छ, उनी पार्टी सभापति रहिरहन्छन् कि के हुन्छन् भन्ने कुरा हो। तपाईँले उहाँको बारेमा धेरै अध्ययन गर्नुभएको छ, त्यसैले तपाईँलाई मैले सुरुमै यही प्रश्न सोधेँ।
हेर्नुहोस्, अहिले के छ भने मूलत तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो त्यसमध्येमा दुर्गा प्रसाईजीको जुन फैसला भयो अस्ति सर्वोच्चबाट रिटमा जानुभयो उहाँ, यसमा अलिकति बोल्नै पर्ने हुन्छ कि किन भन्दा अदालतलाई अदालत जस्तो बनाउने। हेर्नुहोस्, हामी त न्यायालय सर्वोच्च होस् भनेर चाहन्छौँ नि, त्यो सर्वोच्च बनाउने पनि केही दुई चारजना न्यायाधीशहरू हुन्छन् जसले यो न्यायको लामो इतिहासमा हेर्नुहोस् है, जिल्ला अदालतबाट सर्वोच्च अदालतसम्म पुग्दा पुग्दा लामो समय उहाँहरूले बिताएको हुनुहुन्छ र केही केही मान्छेहरूले एउटा इतिहास कोर्नुहुन्छ। हामी अहिले के भन्न सक्छौँ भने सारङ्गा सुवेदी श्रीमान र नकुल सुवेदीले एउटा इतिहास कोर्नुभयो के। हेर्नुहोस्, अब यहाँ के भयो भने राज्य कसैका विरुद्धमा लाग्दा राज्यले एकपछि अर्को अनुसन्धानका नाममा थुनामा राखिराख्न पाउँदैन है भन्ने सन्देश चाहिँ दियो।
न्याय मरेको छैन भन्ने प्रमाण हो यो।
न्याय मरेको छैन भन्ने पनि प्रमाण हो र विधिको शासन बिना लोकतन्त्रलाई अगाडि बढाउन सकिँदैन भनेर लोकतन्त्रका मूल्य र मान्यतालाई सुरक्षित गर्ने र व्यक्तिको मौलिक अधिकार भन्ने कुरा ठुलो हो। यहाँ दुर्गाजी छुट्नुभयो, यो ठुलो कुरो भएन, तर दुर्गाजीलाई छोड्दा छोड्दै त्यो फैसलाले एउटा इतिहास कोरेको छ र त्यसले के छ भन्दा समुच्चा प्रहरी प्रशासनलाई पनि बचाउन खोजिराखेको छ, यो देशको लोकतन्त्रको मूल्य र मान्यतालाई पनि जोगाउन खोजिराखेको छ र दुईटा ठुला दल मिलेर तानाशाही व्यवस्था सञ्चालन गर्न पाइन्न है, विधि ढाङ्न पाइन्न है भन्ने पनि सन्देश दिएको छ। साँच्चै भन्नुपर्दा सरकारलाई एउटा ठुलो सबक सिकाएको छ यो फैसलाले।
भनेपछि ओलीलाई गाल्यो यो फैसलाले।
हेर्नुहोस्, ओलीजीलाई गाल्यो, मैले भने व्यक्तिगत रूपमा हेर्नुहोस्, व्यक्तिगत रूपमा यहाँ धेरै मान्छेहरूले केपी ओली भन्छन्,
होइन, यहाँ हेर्दाखेरि त दुर्गा प्रसाई भर्सेस केपी ओली भनेर जस्तो त्यसरी पनि टिका टिप्पणी गरियो नि त।
होइन, होइन, त्यसलाई भर्सेस गर्नुहुन्न। हेर्नुहोस्, अहिले के छ भन्दाखेरि यो प्रधानमन्त्रीय प्रणाली हो, त्यसकारण यो प्रणालीमा जता जहाँसुकै भत्कियो, दङ्गा भयो, गलत भयो, व्यतिथिसँग कुनै पनि ब्युरोक्रेसी चल्यो, यसको जिम्मा को हो भन्दा यसको जिम्मा प्रधानमन्त्री हो के। केपी ओलीजीलाई नचिन्दा पनि हुन्छ, तर हामी चिन्छौँ कसलाई भन्दा यो प्रधानमन्त्रीय प्रणाली भएको हुनाले हामी प्रधानमन्त्रीलाई चिन्छौँ र यो फैसलाले प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई समुच्चामा हेर्नुहोस् त, एमाले र काङ्ग्रेस भनेको त 70 वर्षको इतिहास बोकेको पार्टी हो र त्यो दुईटा पार्टी सत्तामा हुँदा पनि प्रहरीलाई प्रयोग गरेर, सरकारी वकिललाई प्रयोग गरेर गलत कामहरू भइराखेका छन् है भनेर भन्दाखेरि यो विधिको शासन हो त भनेर भन्दा होइन भनेर अदालतले भनिदियो के।
व्यवस्थाको प्रमुखलाई
अब हामीले भनिराख्दा हामीलाई पूर्वाग्रही भनेर भन्ला नि रे, उहाँहरूलाई लाग्ला हामीले एकदम राम्रै राम्रो गरेका छौँ भनेर। उहाँहरूले राम्रै राम्रो गरेको भए त टुँडीखेलमा पनि मुर्दाबादको नारा लाग्यो, होइन त उहाँका विरुद्धमा थुप्रै ठाउँमा नारा लागेको छ नि।
बेला बेला दिनुहुन्छ प्रधानमन्त्रीले फेहरिस्त त हामीले गरेका कार्यहरू भनेर,
फेरि त्यो नारालाई नि केपी ओलीका विरुद्धमा लाग्यो भनेर उहाँले नसोच्दा हुन्छ, तर प्रधानमन्त्रीका विरुद्धमा त्यो नारा लागेको हो भनेको उहाँहरूबाट गलत काम भएको छ भन्ने हो।
कार्यशैली मिलेन।
त्यो आम जनताले पनि भन्यो र अदालतले पनि भन्यो। भनेपछि अब सच्चिनुपर्छ कि पर्दैन? अब उहाँहरू सच्चिनु भएन भने देश विद्रोहको तयारीमा छ, विद्रोह हुन्छ र त्यो विद्रोहको निरन्तरताको लागि दुर्गाजी आज पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ के। रविजीलाई लाग्छ, यहाँ हेर्नुहोस् है, रविजीलाई थुनियो, लागेको होला राजसभा निलो क्रान्ति मात्रै गरेर बस्छ भन्ने लागेको होला। हेर्नुहोस्, मैले रविजीलाई पनि हिरासतमा गएर मैले भेटेको छु। मैले रविजीलाई के भनेको छु भने राजालाई धोका दिनेहरूले देशको मालिक राजा भनेर त प्रचण्डले भन्नुहुन्थ्यो र 63 साल वैशाख 11 गते 5 बुँदे एउटा सम्झौता भएको छ। हेर्नुहोस्, त्यो सम्झौतामा फर्किने बित्तिकै बिना द्वन्द्व एउटा नयाँ राष्ट्रिय सहमति बन्न सक्छ। त्यसले राजालाई निषेध गर्यो नि भन्दा समुच्चामा के देखियो भन्दाखेरि दलहरू मिलेर यो देशको एकीकरणको नायक महाराजलाई त निषेध गर्न सक्यो भने रविजी केही पनि होइन भनेर अहिले दलहरूलाई लागिराखेको छ।
तपाईँले जुन हिरासतमै रविजीलाई भेटेको छु भनेर भन्नुभयो नि, तपाईँले भेट्दाखेरि व्यवस्थाका कुरा र अवस्थाका कुरा, उहाँमाथि लागेका लालचनाका कुरा, केही न केही त कुराहरू भए।
उहाँले के भन्नुभयो, जसरी फोटो सार्वजनिक भएका विषयहरू छन् त्यो अर्को एउटा विषय होला। अहिले उहाँको फोटो सार्वजनिक हुँदा उहाँले पनि कुनै व्यक्तिको फोटो सार्वजनिक गर्नुभएको थियो भन्ने पनि अहिले सामाजिक सञ्जालमा चर्चामा छ। उहाँले चाहिँ के भन्नुभयो र अहिले पनि उहाँ ममाथि प्रतिशोध नै साधियो भन्ने आधारमा बस्नुभएको छ कि अहिले जसरी उहाँमाथि अनुसन्धान भइरहेको छ र यसरी मुद्दा दर्ता गरेर अनुसन्धान फेरि अगाडि बढिरहेको छ, अब यो कुरामा चाहिँ उहाँले के भन्नुभयो यो चाहिँ बताइदिनुहोस् त।
हेर्नुहोस्, उहाँलाई के लागिराखेको छ भने नि, म अत्यन्तै लोकप्रिय छु भन्ने लागिराखेको छ। उहाँमाथि जुन नागरिकता प्रकरणमा जुन किसिमको एट्याक भयो सरकार सत्ताबाट, न्यायालयबाट, किन चुनाव जितिसकेको मान्छेको चुनाव बदर गरियो के? हेर्नुहोस्, यसमा व्यापक बहस गर्नुपर्छ। हेर्नुहोस्, लोकतन्त्रमा के छ भन्दा व्यक्तिको मत भनेको ठुलो कुरा हो। हेर्नुहोस्, कि त त्यो मत हाल्नै दिनुहुन्न कि त्यो मत हालिसकेपछि त्यो चुनाव रद्द गर्नु हुँदैन के। हेर्नुहोस्, त्यसमा पनि निर्वाचन आयोगले त उहाँलाई
नागरिकता प्रकरणको कुरा गर्नुभयो,
विजय घोषणा गरेको थियो। हेर्नुहोस्, र उहाँ चुनाव लड्न जाँदा निर्वाचन आयोगमा उजुरी परेको थियो, तर यो उजुरी काम लाग्दैन, रविजीले चुनाव लड्न पाउनुहुन्छ भनियो, जनताले मत हाले, उहाँले चुनाव जित्नुभयो। त्यसपछि अदालतलाई चलाइयो के। हेर्नुहोस्, त्यस कारण हामीले के भनिराखेका छौँ,
तपाईँहरू पूर्वाग्रही हुनुभयो भन्ने पनि भनाइ छ, किनभने अदालतलाई चलाइयो भनेर एउटा गैर नागरिकले आएर जनतामा तपाईँले पनि चट्ट शिरमा ढाका टोपी कोट प्यान्ट दौरा सुरुवाल लगाएर जनतामा उभिएपछि त ओहो राष्ट्रिय पोसाक लगाएको छ यो नेपाली नै हो भन्ने, तपाईँ चाहिँ नेपाली नभएर अर्को कुनै देशको नागरिक हुने अनुहार मिल्छ भन्दैमा एउटा मान्छे मङ्गोलियाबाट आएर म मङ्गोल हुँ म नेपाली हुँ भनेर भनिदिएकै आधारमा ऊ चाहिँ नेपाली भइदिनु पर्ने, नेपालको जनजाति भइदिनु पर्ने र उसले जनतालाई नै झुक्क्याएर चुनाव जित्नुपर्ने अनि जनताले स्वीकारिदिनु पर्ने, मतको सम्मान गर्नुपर्ने, अदालतले जे छ ठिक छ जनमत मात्रै हो भनेर भनिदिने, यस्तो पनि कहीँ परिभाषा हुन्छ?
होइन हामी
हुँदैन नि।
हेर्नुहोस्, यो के छ भने तपाईँहरू के छ भने हल्लाका पछि लाग्नु भएको छ अहिले। म यहाँको मिडिया हेर्नुहोस् धेरै अगाडि बढेको छ।
होइन, म अदालतको फैसलाको पछाडि लागिरहेको छु।
म होइन, तपाईँ अदालतको फैसला, तर प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कुर्सीमा बसेर मलाई अदालतले अपदस्थ गर्यो, यो रेडिमेड हो, हिजो प्रचण्डले चितवनमा जे बोल्यो त्यही चिज आज सर्वोच्चको फैसलामा आएको छ भनेर बोल्नुभयो नि प्रधानमन्त्रीज्यूले। त्यो कुरालाई किन तपाईँहरूले बहसमा ल्याउनु भएन? त्यो कुरा बहसमा आउनु पर्थ्यो। हेर्नुहोस्, म विनम्रतापूर्वक म तपाईँहरूलाई आग्रह गर्छु, हेर्नुहोस्, मदन भण्डारीले त्यस बेलामा राजाको प्रत्यक्ष शासन थिएन, संवैधानिक राज संस्था थियो, तर महाराजलाई के भन्नुभएको थियो भने उहाँको भाषै यही हो, महाराज तपाईँलाई राजनीति गर्ने लोभ लागेको छ, लालसा जागेको छ भने गद्दी छोडेर आइबक्सियोस् महाराज मैदानमा भनेर भन्नुभएको थियो उहाँले। तर हामीले मदन भण्डारी मुर्दाबाद भन्यौँ भनेनौँ नि। महाराजबाट मदन भण्डारीलाई कुनै लाग्यो सत्ता छोड भने हो नि, गद्दी छोड भनेको गद्दी च्युत गर भने हो नि। तर यो प्रजातन्त्र हो, यो लोकतान्त्रिक विधिमा त्यो नेताले यो कुरा भन्न सक्छ भनेर महाराजले सही बक्स्यो। र पछि महाराजका र मदन भण्डारीका बिचमा भेट भइसकेपछि महाराजलाई एक्सेस दिनुपर्छ, राजा त एकताको प्रतीक रहेछन् भनेर मदन भण्डारीले बोल्नु भएको हो। र आज हेर्नुहोस् है, यो देशमा लोकतन्त्र 62-63 पछि त दलहरूको स्वतन्त्र शासन छ, तर एउटा पूर्व राष्ट्रपति भइसकेकी महिलाले मेरो श्रीमानको हत्या भएको हो कि भनेर त आज पनि सोचिराख्नु भएको छ त। त्यसकारण म के भनिराखेको छु भने नेकपा एमाले लड्छ कि लड्दैन विद्या भण्डारीको न्यायको लागि? मदन भण्डारीको हत्या भएको
विद्या भण्डारी स्वयं मदन भण्डारीको न्यायका लागि र जीवराज आश्रितको न्यायका लागि लड्छिन् कि लड्दैनन् भन्ने मूल प्रश्न हो।
होइन, हो होइन।
हो, यही मूल प्रश्न हो।
यसमा के छ भने नि,
किनभने उहाँ राज्यको सबैभन्दा शीर्ष स्थान राष्ट्रपति सामान्य पद होइन नि। अनि त्यसमाथि पनि उहाँहरू यति सुपेरियर हुनुहुन्थ्यो, यति शक्तिशाली हुनुहुन्थ्यो, जहाँ मदन भण्डारीको हत्या पश्चात विषय प्रवेश गरिहाल्यौँ। त्यसैले मैले भने हत्या पश्चात छानबिन समिति बनाएको हो, नेता केपी ओली हो एक सदस्य, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै यो दुर्घटना होइन हत्या हो भनेर भन्ने त उहाँहरू दुईजना स्वयं हो सबैभन्दा पहिले भन्ने त। अनि उहाँहरू नै छानबिन गर्न नसकेपछि अनि उहाँहरूलाई न्याय चाहियो भनेर भन्न मिल्छ? मदन भण्डारीमाथि अन्याय भएको छ त्यसो भए भन्ने नै हो भने त।
हो त्यो हो भने यो विषयलाई बहसमा ल्याउनु पर्यो नि त। आज किन विद्या भण्डारीले यो भनिराख्नु भएको छ भन्दा यहाँ राजा मारिन्छन्, हेर्नुहोस् कसले मार्यो खुल्दैन, मदन भण्डारी जस्ता लोकप्रिय नेता मारिन्छन् खुल्दैन भन्दा यहाँ विधिको शासन छ त? अहिलेको यो भएको सरकारले देश चलाइराखेका छ त? त्यसकारण हाम्रो मूल प्रश्न यो हो के यहाँ विधिको शासन छ?
अनि तपाईँहरू हिरासत अनि तपाईँहरू अनुसन्धानको क्रममा रहेका रवि लामिछानेलाई प्रयोग गरेर शासन सत्ता र व्यवस्थामाथि प्रश्न उठाउने र बस्ने होइन?
सर्वोच्च न्यायालय सर्वोच्च छ? होइन, हेर्नुहोस्, यो प्रश्न त उठाउन पाइयो नि। हामीलाई त के छ भने यो सत्ता चलाए हुन्छ, कति चलाउने हो, कति दिन चलाउने हो, कति महिना चलाउने हो, हामीले भनिदिएका छौँ नि, वर्ष पनि चल्नेवाला छैन हेर्नुहोस् यो व्यवस्था अब। त्यसकारण हामीले रविजीलाई के भनिराखेको हो भने राजालाई धोका गर्ने, मदन भण्डारीलाई धोका गर्ने शक्तिले रविलाई पनि धोका गर्न सक्छ, सचेत हुनुहोस् भनेर हिरासतभित्र गएर मैले भनेको छु। रवि
ज्ञानेन्द्रलाई काँधमा बोकेर हिँड्नका लागि तयार हुनुभयो रविजी तपाईँले भेट्दा?
हेर्नुहोस्, त्यो तयार हुनुपर्छ, समयले तयार गराउँछ।
पर्छ होइन, उहाँ तयार हुनुभयो कि भएन भन्नुहोस्।
र हेर्नुहोस् है, यहाँ मैले प्रश्न भनेको छु, हेर्नुहोस्, यदि संवैधानिक राष्ट्रता र हिन्दू राष्ट्रको मुद्दा रविजीले बोक्न सक्नु भएन, यदि साँच्चै अझ म छोटोमा भन्छु, रविजीले राजा बोक्न सक्नु भएन भने रविजी पटक पटक यस्ता शिकारहरू हुनुहुन्छ, पटक पटक रविजी थुनामा जानुपर्ने हुन्छ र पटक पटक रविजीमाथि प्रहार हुन्छ। त्यो त पटक पटक किन म माथि मात्रै प्रहार भइराखेको छ भनेर रविजीले अहिले बोलिराख्नु भएको छ नि। त्यस कारण त्यो आँधीबेरी आउँछ भनेर रविजीले हिरासतमा भन्नुभएको छ। रविजीलाई धोका भयो भने देशमा एउटा आँधीबेरी आउँछ र यो व्यवस्था फालिन्छ। हेर्नुहोस्, मैले रविजीलाई बुझेअनुसार त्यो परिस्थिति देखिएको छ। र अर्को आँधीबेरीको तयारी हेर्नुहोस् है, अर्को आँधीबेरीको तयारी मैले यहाँले सोध्दै हुनुहुन्थ्यो, रविजीको मुद्दा अदालतमा पेश भएको छ, उहाँको संसद पद जान्छ कि जान्दैन भन्ने कुरा पनि थियो यहाँ, भन्ने कुरा थियो।
पार्टी सभापति छोड्ने कि नछोड्ने?
हेर्नुहोस्,
उहाँहरू 72 घन्टाभित्र कारवाही गर्ने समूहको मान्छे हो। उहाँ त्यही नेता हो जसले आफ्नो पार्टीको सांसदमाथि लालचना लागेपछि 72 घन्टाभित्र कारवाही गर्छ भनेर तुरुन्त कारवाही गर्नु हो।
हो यो
उहाँलाई कारवाही कसले गर्ने?
उहाँ कारबाही
उहाँ श्रीपेच नलागेको राजाको अर्को रूप हो भनेर मान्छेले आलोचना गर्न थाले।
होइन, यसरी टिप्पणी गर्नुहुन्न। हेर्नुहोस्, राजा बराबर त
उहाँ तानाशाह बन्दै हुनुहुन्छ। पार्टीभित्र तानाशाह बनेको व्यक्तिले देश कसरी चलाउँछ भनेर फेरि प्रश्न उठाएका छन् आलोचनाका कुरा गर्ने हो भने।
तपाईँले बडा मिठो प्रश्न गर्नुभयो। यदि रविजी पार्टीभित्र तानाशाह भएको भए अहिले थुनामा हुँदा रविजीलाई सभापति बनाइराखिन्थ्यो र उहाँका उपसभापति हाम्रो डोल अर्यालजी उहाँले भनिराख्नु भएको छ त, रविजीलाई यो सरकारले, यो सत्ताले कति महिना कति दिन थुनामा राख्न सक्छ, राखोस्, तर हाम्रो सभापति रवि लामिछाने हो।
त्यसो भए डोलप्रसाद अर्यालले भनेकै भाषालाई होइन, उहाँहरूले भनेकै भाषालाई सापट लिने हो भने रविजी बाँचुन्जेल रासोपाको सभापति, ल भन्नुहोस् यो कहाँको लोकतन्त्र हो? अनि उहाँ अदालतमा कानुनी प्रक्रियामा छानबिनमा अनुसन्धानमा बसिरहने, पार्टी हिरासतभित्रबाट चलाउने, यो कहाँको लोकतन्त्र हो भन्नुहोस् त? अनि सांसदबाट राजीनामा पनि दिन्न, पार्टीमा अर्कोलाई पद पनि दिन्न, यो चाहिँ कहाँको न्याय हो, कहाँको लोकतन्त्र हो?
अब फेरि हेर्नुहोस् है, रविजीले के भन्नुभएको छ भने मेरा विरुद्धमा मिडिया ट्रायल भइरहेको छ भनेर उहाँले भन्नुभएको छ नि, पटक पटक भन्नुभएको छ नि। मलाई यो के लागिरहेको छ भने नि, तपाईँहरूले यो जुन अध्ययन गर्दै हुनुहुन्छ नि, यो पनि कतै ती मिडिया ट्रायल गर्नेहरू कहाँबाट केही कुराहरू सिकेर यो प्रश्नहरू गरिराख्नु भएको छ जस्तो लाग्छ। म तपाईँहरूलाई विनम्रतापूर्वक, तपाईँहरू
तपाईँहरूसँग हामीले गरेका प्रश्नको जवाफ छैन, त्यसैले तपाईँहरू मिडिया ट्रायल भनेर एउटा आरोप लगाइदिनुहुन्छ।
होइन,
अझै रविजीलाई भेटेर आउनुभयो, मिलाएर कुरा कसरी गर्ने भन्ने त सिकेर पनि आउनुभयो भन्ने आरोप त तपाईँलाई मैले लगाएँ भने
अब म होइन होइन हेर्नुहोस्, अब म तपाईँलाई सोध्छु, अब केपी ओलीजी कहिलेदेखि सभापति भइराख्नु भएको छ नेकपा एमालेमा? उहाँको तानाशाहीका बारेमा तपाईँहरूले प्रश्न उठाउने हिम्मत गर्नुभएको छ? यो मिडियाले हिम्मत गरेको छ?
किन उठाएको छैन?
प्रचण्ड हेर्नुहोस्, प्रचण्ड पनि त सभापति हुनुहुन्छ, प्रचण्डका बारेमा कसैले प्रश्न उठाएको छ?
किन उठाएको छैन? उठाइरहेको छ नि,
छैन नि।
उठिरहेकै छ।
त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि शेरबहादुर देउवाजी हेर्नुहोस्, शेरबहादुर देउवाजीको अहिले विकल्पै छैन। कहिलेकाहीँ स्याल हुइयाँ मचाउनुहुन्थ्यो गगनजीले, अझ उहाँले त बोकेर शेखर कोइरालालाई म तपाईँलाई साथ दिन्छु, तपाईँलाई सभापति बनाउँछु भनेर लाग्नुभयो। अहिले काँध फेरिदिनु भएको छ, अहिले उहाँको काँधमा शेरबहादुर देउवालाई बोकेर दौडिराख्नु भएको छ। अरे अब उहाँले प्रधानमन्त्रीको सपना देख्दै हुनुहुन्छ।
गगन थापा महामन्त्री हो, पार्टी सभापति शेरबहादुर देउबा हो। महामन्त्रीले सभापतिलाई बोक्नु कर्तव्य हो, त्यो राजनीतिक नैतिकता हो भन्ने जवाफ उहाँले दिनुहुन्छ।
होइन, यो होइन यो तपाईँहरूको के छ भने यो उहाँको भाषा होला, उहाँलाई सुहाउला के, तर लोकतन्त्रका लागि यो सुहाउँदो भाषा भएन। त्यसकारण मैले अहिले के सोधिराखेको छु भने अहिले बाहिर हेर्नुहोस्, बाहिर हल्ला व्यापक चलिराखेको छ।
अब त्यसो भए अब
गगनजीको राजनीति जोगाउनका लागि प्रतिशोध भयो रवि लामिछाने, हो कि होइन? यदि यो हो भने त्यसको जवाब अहिले दिनुपर्छ कि पर्दैन? अनि हेर्नुहोस्, निहत्ता बच्चाहरू जसको हत्या भयो बालकुमारीमा दिउँसै दिन दहाडै त्यो हत्या भयो भनेर प्रचण्डले त बोल्नुभयो, तर गगनजी विश्वप्रकाश शर्माहरूले किन बोल्न सकिराखेका छैनन्? किन त्यो हत्याको प्रतिवेदन सार्वजनिक गर्न सकिराखेका छैनन्? आज एक एक वर्ष भइसक्यो, अनि मान्छे मारिदिने, 10 लाख रुपियाँ दिएर पठाइदिने।
प्रधानमन्त्रीको कुर्सीमा आफू बस्ने, आफू बसेको बेलामा घटना घटेको छ, आफूले अनुसन्धान नगर्ने, सत्ता च्युत भएपछि जब सडकमा पुगेपछि ल मैले गर्दै थिएँ गर्न पाइनँ भन्ने, यही त हो।
हो, यो तपाईँको मिठो कुरा हेर्नुहोस् है। सहकारी पीडितका बारेमा अहिले रासोपाले भनेको छ नि, सहकारीको बचत डुब्न हुन्न, त्यसमा ठुला दलका मान्छेहरू धेरै संलग्न छन् र एउटा डिजाइनमा काम भइराखेको छ हेर्नुहोस्। र यो डिजाइन के छ भने यो घटना प्रायोजित भयो नि हेर्नुहोस्, उहाँलाई प्रहरीले, उहाँको यदि त्यहाँ संलग्नता थियो भने प्रहरीले समातेर रविजीलाई केस दायर गर्न सक्थ्यो नि। किन त्यो संसदीय छानबिन समितिको नाटक किन मञ्चन गरियो? किन संसदभित्र मसँग प्रमाण छ भनेर कागज हल्लाएर देखाइयो के? त्यहाँ प्रमाण थियो भने आज 90-90 दिन रविजीलाई किन थुनामा राखियो? किन किन?
त्यही प्रमाणको अनुसन्धान होला, हुँदै होला नि त।
ए बाबा, अनुसन्धान तपाईँको तयार छ भने त प्रहरीले 5 दिनमा लगेर तपाईँलाई भित्र हालिदिन्छ, 5 दिनमा मुद्दा दर्ता हुन्छ।
बिना आधार र प्रमाण, बिना आधार र प्रमाण सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेर बहस गर्न सुरु गर्छ।
अब म तपाईँलाई भन्छु, हेर्नुहोस्, त्यही सरकारी वकिल कार्यालयको प्रमुख महान्यायाधिवक्ताले भने हो कि होइन, रविजीमाथि कुनै कुनै मुद्दा दायर भएको छ भनेर भने हो कि होइन? अहिलेकै आइजिपीले रविजीमाथि कुनै उजुर बाजुर छैन गृहमन्त्री रवि लामिछानेमाथि भनेर संसदीय समितिमा भने हो कि होइन?
उहाँहरूले एउटा शब्द प्रयोग गर्नु, उहाँहरूले उहाँले बोलेको शब्द,
अब म तपाईँलाई जोड्दैछु, हेर्नुहोस्, अलिकति बाँकी छ, अलिकति बाँकी छ। अहिलेका प्रधानमन्त्रीले भने हो कि होइन, रवि निर्दोष संसदीय समिति बन्न हुन्न भनेर भने हो कि होइन? अहिले त्यही संसदीय समितिको रिपोर्टको हवाला दिएर यो विवेक प्रयोग गर्नु पर्दैन, विवेक त प्रयोग गर्नुपर्छ नि। आज भन्नुहोस् न, हिरासत बाहिर राखेर कैलाश सिरोहियाजीलाई छानबिन भइराखेको छ त, हिरासत बाहिरै राखेर स्वास्थ्य स्थिति खराब देखियो भनेर महराजीलाई पनि छानबिन भएकै छ त। तर यहाँ के गरियो हेर्नुहोस् त, दुर्गाजीलाई पनि पटक पटक मुद्दा लगाएर प्रहरी गलत ढङ्गले प्रयोग भएर 6 दिन बढी थुनामा राख्यो भनेर त सर्वोच्चको फैसलामा आइसकेको छ त। अनि तपाईँ हामी यो सरकारको, यो सत्ताको, यो काङ्ग्रेसको, यो एमालेको समर्थनमा बोल्छौँ? हाम्रो नैतिक धरातल कहाँ गयो?
रवि नबोके कसैको समर्थन नगर्ने,
होइन, रवि नबोके होइन, हामी के छ भने रविमाथि भएको ज्यादतीको विरुद्धमा बोलिराखेका छौँ।
एउटा व्यक्तिमाथि अनुसन्धान हुनु ज्यादती हो।
प्रतिशोध हो त्यो निर्णय गरेको छ चौथो ठुलो दलले। र प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि बोलिसक्नुभयो त्यो प्रतिशोध भएको हो भनेर। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले बोलिसक्नुभयो, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री गएर भेटिसक्नुभयो, प्रतिशोध भयो भनेर भन्नुभयो।
अब
र अदालतले नै आदेश के गर्यो भन्दाखेरि रविजीको मानव अधिकारको हनन भएको छ थुनामा हिरासतमा बस्दाखेरि, अब मानव अधिकारको हनन नगर भनेर कास्की जिल्लाले कास्की प्रहरीलाई आदेश गरेको छ। तपाईँहरू त्यसलाई किन हेर्नुहुन्न कि? त्यसकारण नजरअन्दाज नगरिदिनुहोस्। मैले भनिनँ रवि लामिछाने जस्तै भोलि अरू कोही लामिछानेलाई त पर्न सक्छ नि, यो त नजिर कायम हुन्छ नि। त्यसकारण हामी ढुक्क के छौँ भने रवि लामिछानेलाई अब यो राज्य सत्ताले प्रतिशोधपूर्ण व्यवहार गरेर अनुसन्धानका नाममा केही दिन त थुन्यो, तर अब मुद्दा दर्ता गरेर रवि लामिछानेको सांसद पद खान्छ भने यो सत्ता, यो व्यवस्था र अहिलेको राजनीतिक जसको जति धरातल छ, म को को भनेर म नाम लिँदिनँ, यिनीहरू बढारी नै छन्। एउटा आँधी आउँछ, एउटा तुफान आउँछ, त्यसकारण हामीले भनिराखेको हो।
रविजीमाथि पनि त नैतिकताको प्रश्न उठ्ला नि, उहाँले सांसद पदबाट राजीनामा नदिएर उहीँ हिरासतमा बसिराख्ने हो कि पार्टी चलाउनु पर्दैन, हिरासतभित्र बसेर चल्छ पार्टी।
ए बाबा, यो त बयान चलिराखेको छ। रविजीको संलग्नता देखियो भने रविजीलाई पार्टीले हटाउँछ के सभापतिबाट, तर प्रतिशोधपूर्ण ढङ्गले रविजीमाथि अनुसन्धान अगाडि बढाइएको छ, यो गलत भएको छ भनेर पार्टीले निर्णय गरिसकेको छ। कसरी हटाउँछ आफ्नो सभापतिलाई? हामी त भनिराखेका छौँ। राजसभाले अहिलेको गणतान्त्रिक शैलीमा जुन किसिमले एमाले आन्दोलन गर्यो, जुन किसिमले काङ्ग्रेसले राजालाई बम हानेर आन्दोलन सुरु गरेको थियो, त्यो किसिमले सुरु गरिराखेका छैन नि। त्यसकारण परेवा उडाएर प्रतिशोधको विरुद्धमा सङ्घर्ष सञ्चालन गर्न सकिँदैन। बुझ्नुहोस्, यो व्यवस्थामा तपाईँहरू जनताको अवस्था बदल्छु भनेर आउनुभएको थियो, तपाईँहरूको अवस्था बदल्न गाह्रो भयो, तपाईँहरूले न्याय पाउने स्थिति छैन, त्यसकारण यो व्यवस्था फाल्नुपर्छ भनेर अब राजसभाले केही समयमा निर्णय गर्नुपर्छ। यो हामीले के छ भने हामीले प्राप्त सूचनाको आधारमा र
त्यसैका लागि तपाईँहरू जसले राज संस्था हिन्दू राष्ट्रको वकालत गरिरहनु भएको छ अनि त्यसैका लागि रविको पक्ष लिएर वकालत गर्दै हिँड्नु भएको छ, उनलाई कन्भिन्स गर्ने प्रयास गरिरहनु भएको छ भन्ने आरोप लगाए भने के गर्नुहुन्छ?
होइन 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 रविजीले होइन होइन तपाईँको प्रश्नको उत्तर एकदम
अब के भन्दाखेरि टक्क स्ट्यान्ड लिएर पार्टी सभापति छोड्नु पनि पर्दैन, सांसद पनि छोड्नु पर्दैन भनेर तपाईँहरू स्ट्यान्ड लेखिदिनुहुन्छ होइन?
होइन, होइन, हामीले स्ट्यान्ड लिँदैनौँ। तपाईँको प्रश्नको उत्तर सहज छ। यदि राजसभाले यही बारम्बारको आक्रमण सहन्छ र यही व्यवस्थाभित्र अवस्था बदल्छु भन्दाखेरि राजसभा चौराइसम्म पुग्छ कि पुग्दैन? हामीले त्यो राजनीतिक धरातल हेरेर विश्लेषण गरिराखेका छौँ।
खहरेको भेल हो भनिसके राजसभालाई, जसरी आउँछ त्यसै गरी सुक्छ भनिसके।
हो, अब त्यही हो त। त्यसकारण यसको उत्तर त मैले दिन्न नि, यसको उत्तर राजसभाका नेताहरूले दिउन् न, राजसभाका जुन सांसदको लोगो लगाएर हिँडिराखेका छन् तिनले दिउन् न, जसलाई विद्वान बुद्धिजीवी भनेर भनिराखिएको छ। मैले नजरअन्दाज गरिराखेको छैन। उहाँहरू त 6 महिनाभित्र देशको चौथो ठुलो दल बन्नुभएको छ। त्यस कारण उहाँहरूले के छ भने परिवर्तनको सम्भावनालाई आज पनि बोकिराख्नु भएको छ। आज पनि न्यायको लडाइँमा राजसभाले जित्छ, रविजीले जित्छ भन्ने हामीले विश्वास लिइराखेका छौँ।
तर त्यो उहाँहरूको विश्वासमा धोका हुन्छ कि जित हुन्छ त्यो त हेर्नुपर्छ नि। केही समय हो नि, यो हप्ता दिन भित्रैमा हामीले थाहा पाइहाल्छौँ नि। किन त्यहाँ त बयान गर्ने प्रक्रिया हुन्छ, अदालतको प्रक्रिया हुन्छ। आज रविजी छुटेनन् भने रविजी सर्छन्, रविजीको सांसद पद जान्छ भनेर कसैले केही रामरति या के आत्मरति भन्छ नि, रमाउँदा हुन्छ, एक दुई दिन रमाउँदा हुन्छ। हेर्नुहोस्, किन भन्दा चुनावमा मनोनयन गरिसकेपछि नि चुनावको परिणाम नआउँदासम्म मैले जित्छु भनेर प्रत्येकले भनिराखेका हुन्छ, तर जित त्यति सजिलो हुँदैन। जितका लागि सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्ष लड्नका लागि म तयार छु भनेर रविजीले हिरासतभित्रबाट हामीलाई सन्देश दिनुभएको छ।
हो, तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो कि परिणाम नआउँदासम्म सबैले मैले जित्छु भन्छन्, हो, परिणाम आएपछि जित एउटाको नै हुन्छ भने रविजीमाथि पनि अनुसन्धान भइरहेको छ।
हो,
अनुसन्धान भइरहेको कुरामा ठिक छ, तपाईँहरूले निर्दोष भन्नुभयो, तर त्यो पनि राज्यको सर्वोच्च निकाय अदालतले अनुसन्धान गरिरहेको कुरालाई, अदालतमा मुद्दाको विषय, बहसको विषय बनिरहेको कुरालाई हाम्रो रवि निर्दोष Rabi, clean Rabi, neat and clean Rabi भनेर तपाईँहरूले भन्नुभएको छ। अब हुन त मैले यति भनिरहँदाखेरि फेरि मलाई अब ट्याग लाग्ने होला रासोपा र रवि विरोधी भनेर, त्यो पनि ठिकै छ, स्वीकारौँ। रासोपाले भ्रमको खेती गरेर, सामाजिक सञ्जालको दुरुपयोग गरेर, आलोचना गरेरै, विचार र सिद्धान्त विहीन राजनीति गरेर जनतालाई भ्रमित पारेर 21 सिटको दबदबा देखाएर यति बेला सरकारलाई र अदालतलाई प्रभाव पार्ने प्रयास गरिरहेको छ भन्ने पनि त आरोप लाग्छ नि त आखिरमा।
यो गलत हुन्छ। हेर्नुहोस्, यदि प्रभाव पारेको भए नि रविजी हिरासत मुक्त भइसक्नुहुन्थ्यो। यदि अदालतले यदि हेर्नुहोस् है, जुन अदालतभित्रका न्यायाधीशले विवेक प्रयोग गरेर महाराजी र कैलाश सिरोहीजीलाई हिरासत मुक्त गराउनु भयो नि, त्यो विवेक प्रयोग गर्ने न्यायाधीश भएको भए सायद रविजी पनि हिरासत मुक्त भइसक्नुहुन्थ्यो होला।
के हो त यो दिनदिनैको सडक प्रदर्शन, दिनदिनैको नाराजुलुस? दुर्गा छोड्दा न्यायाधीश ठिक, रवि थुन्दा न्यायाधीश बेठिक, कहाँनिरको न्याय हो, कहाँनिरको रुल अफ ल हो भन्नुहोस्?
तर होइन, त्यो होइन। हेर्नुहोस्, डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हेर्नुहोस्, हिरासत बाहिर राखेर अनुसन्धान भइराखेको छ कि छैन? कैलाश सिरोहियाजीलाई हिरासत बाहिर राखेर अनुसन्धान भएको छ कि नै?
उहाँ पूर्व गृहमन्त्री हो, प्रभाव पार्न सक्नुहुन्छ?
ए कसरी प्रभाव पर्छ? अहिले त सांसद हो नि।
राज्यले उठाउने हरेक प्रश्न म तपाईँसँग उठाइरहेको छु।
ए बाबा, पूर्व कि
उहाँ पूर्व गृहमन्त्री हो, उहाँले प्रभाव पार्न सक्नुहुन्छ। उहाँको प्रशासन, अनुसन्धान, विभिन्न निकायसँग उहाँको एकपटक सङ्गत भइसकेको छ, सम्बन्ध जोडिसक्नु भएको छ र उहाँहरूलाई त्यो अनुसन्धानलाई उहाँले प्रभाव पार्न सक्नुहुन्छ। त्यसैले उहाँलाई हिरासतभित्र राखेर छानबिन गर्नु पर्यो। जवाफ त यही सुन्नुभयो होला तपाईँहरूले।
अब हेर्नुहोस् है, म यहाँलाई फेरि अन्तर्राष्ट्रिय मिडियाहरूले हेर्नुहोस्, अन्तर्राष्ट्रिय संस्थाहरूले रविजीमाथि प्रतिशोध भयो भनेर रिपोर्ट बनाइराख्नु भएको छ। त्यहाँ छेक्न सक्छौँ र हामीले? यहाँ ती बस चलाइएलान्, ती स्यालुइया चलाइएलान्, होइन? नेपाली काङ्ग्रेस पुरानो पार्टी हो। अब गगनजी त प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने सपना पनि कसैले देखा होला भने परिवर्तनको सम्भावना देखेका छौँ र त्यो परिवर्तनलाई ढकढकाउने हिम्मत, त्यो परिवर्तनका पक्षमा आवाज उठाउने हिम्मत राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस् भनेर हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। किन हामी आन्दोलन लिड गर्न सक्दैनौँ नि, आन्दोलन त यहीँभित्रबाट लिड गर्नु पर्यो नि। र यो संसदले, अहिलेको लोकतन्त्रले चौथो ठुलो दलको सभापतिलाई निषेध गर्छ, न्याय दिन सक्दैन, त्यो शङ्का राजसभालाई भयो भने यहाँ आँधीबेरी आउँछ। हामीले देखेको त्यही हो। राजसभाका सांसदले नगर्लान्, कार्यकर्ताले नगर्लान्, रविजीले नगर भन्नु होला अरे, तर आँधीबेरी आउँछ नि।
युवा देशमा छैनन्, कसले ल्याउँछ आज?
जस्तो हेर्नुहोस्, दुर्गाजीको अभियान छ नि, एक्लै चलाएको अभियान छ। हेर्दाखेरि सङ्गठन पनि छैन, केन्द्रीय समिति।
खै उहाँ हिरासतमा बस्नुभयो, कहाँ कसले सहयोग गर्यो उहाँलाई, कसले साथ दियो, को बोल्यो दुर्गा प्रसाईको पक्षमा?
ए बाबा, राको लिएर मान्छे सडकमा निक्लिए र सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि गलत ढङ्गले रविजीलाई थुनियो भनेर भनिसक्यो। ए त्यसमा आत्मआलोचना गर्नु पर्दैन। निकायहरूले अहिले हेर्नुहोस्, त्यसमाथि त अब छानबिन समिति बन्नुपर्छ। हेर्नुहोस्, किन उहाँलाई बढी दिन थुनियो, किन दुर्गाजीलाई थुन्नकै लागि राज्यका संयन्त्रहरू प्रयोग भए?
प्रशासनले अनुसन्धान गर्नका लागि
यस सम्बन्धमा खुला रूपमा बहस चलाउनका लागि म तपाईँहरूलाई, मिडिया जगतलाई म आग्रह गर्छु, विनम्रतापूर्वक म आग्रह गर्छु के किन भन्दा हाम्रा आवाजहरू सत्यका पक्षमा उठ्नुपर्छ। हाम्रा आवाजहरू वित्तीय संस्थाबाट अक्रान्तहरू जो पेट्रोल छर्केर मरिराखेका छन् के प्रेमजीका लागि हामीले आवाज उठाउनुपर्छ। हेर्नुहोस्, आज हेर्नुहोस् त, सहकारी पीडितहरू सडकमा आउन सकेका छैनन्, ठाडो दमन भयो नि। तपाईँहरूले भिडियो क्लिप देखाउनु भएको थियो।
सहकारी पीडितहरूमाथि राजनीति गरियो भनेर भनियो हजुरले, त्यो पनि रासोपाले गर्यो भनेर, त्यो पनि रासोपाले गर्यो भनेर भनिएको छ।
राजनीति गरियो होइन, दमन सरकारले गर्यो, दमन सरकारले गर्यो। हेर्नुहोस्, राजनीति त अब गर्छ नि, राजसभाले पनि गर्छ, भोलि राप्रपाले पनि गर्ला, होइन?
रासोपाले पीडितमाथि राजनीति गर्यो। फेरि
राजनीति त प्रचण्डले पनि गर्नुभयो नि त। उहाँहरूले काँधमा बोकेर हिँड्या होइन एमाले काङ्ग्रेसले पटक पटक।
प्रचण्डले पनि राजनीति गर्नुभयो त। ए बाबा, सहकारीहरूले, सहकारी पीडितले आफ्नो रकम गुमाए, त्यो राज्यको नियन्त्रणमा रहेको सहकारीले जनताको रकम लुटेर ल्यायो। अनुगमन गर्नुपर्ने निकायले अनुगमन गर्नु पर्थ्यो कि पर्थेन? राष्ट्र ब्याङ्कले अनुगमन गर्नु पर्थ्यो कि पर्थेन? अर्थमन्त्रीज्यूले त्यो ध्यान दिनु पर्थ्यो कि पर्थेन? त्यो बेलामा सहकारी बोर्डमा को प्रमुख थियो? अनुगमनको जिम्मा कसको? जनतालाई, सिधा सादा जनतालाई तीन खम्बे नीति भनेर सहकारीले त गाउँ गाउँमा भकारी भर्छ, तिमीहरूको समृद्धि र विकास ल्याउँछ भनेर पैसा जम्मा गर्न लाएर अनि लुटिदिने, अनि राज्य अभिभावक हुन्छ। त्यसकारण यसका विरुद्धमा
अनि लुट्ने आरोप लागेकाहरू हिरासतमा अनुसन्धानमा जाँदाखेरि तपाईँहरू त्यसलाई किन थुनिस् भनेर कराउने।
हो यही धोका भइराखेको छ, यही धोका भइराखेको छ के। तपाईँहरूको बुझाइमाथि पनि कहिलेकाहीँ मैले भनिनँ, म तपाईँहरूलाई निषेध गर्न त चाहन्न, तर म तपाईँहरूलाई के भन्छु भने यो सोचमाथि रिभाइभ गर्नुहोस्, एकचोटि तथ्यमा जानुहोस्, भित्र हेर्नुहोस्।
म तपाईँहरूलाई पनि भन्छु, त्यसो भए रविजी मात्रै होइन, सहकारी प्रकरणमा हिरासतमा बसेका व्यक्तिहरू सयौँ छन्, 600-700 मान्छेहरू अझै छन्।
होइन, म त तपाईँहरूलाई एकदम होइन, म खुल्ला चुनौती दिन्छु। रवि लामिछानेलाई सहकारी ठग भन्ने एकजना सांसद हुनुहुन्छ अहिलेको संसदभित्र। रविजी निर्दोष हुनुभयो भने उहाँले राजनीति छाड्नुहुन्छ कि हुन्न? चार पार्टी मुड्ने म भन्दिनँ, राजनीति छाड्नुहुन्छ कि हुन्न? तपाईँको यो लोकप्रिय मिडियाबाट म खुला चुनौती दिन्छु। रविलाई दोषी देख्नेहरू, रविलाई सहकारी ठग देख्नेहरूले राजनीति छोड्छन् कि छोड्दैनन्?
उहाँले त भन्नुभयो अदालतमा गएको विषयलाई बहस गर्ने, बहसको विषय बनाउने होइन, अदालतले अनुसन्धान गर्छ, अध्ययन गर्छ,
ए बाबा, अदालतको अनुसन्धानमा हामीले बहस गरेकै छैनौँ।
अनुसन्धान गरियोस् भनेर भनेको मैले भन्नुभयो।
होइन, अनुसन्धान त गरियोस्, म तपाईँकोबाट आज पनि भन्छु अनुसन्धान गरियोस्, कति वर्ष लाउने अनुसन्धान गर्न लगाइयोस्, तर पूर्वाग्रह नराखियोस् र राजनीतिक नियन्त्रणमा अदालतलाई लाने जुन प्रयास भइराखेको छ हेर्नुहोस्। होइन भने एउटा पार्टीको महामन्त्रीले अहिले प्रधान न्यायाधीशमाथि आक्षेप लाग्यो कि आरोप लाग्यो कि के लाग्यो, त्यो त प्रधान न्यायाधीशले भन्नुपर्छ। अब उहाँले के भन्नुभयो भन्दाखेरि अहिलेको प्रधान न्यायाधीश म सँगै कमिटीमा हुनुहुन्थ्यो, हामी एउटै मञ्चमा बस्थ्यौँ, हाम्रो पार्टीभित्र उहाँ रहँदा जय नेपाल भन्थे म भने, के प्रधान न्यायाधीश नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भनेर सन्देश दिन खोज्या हो महामन्त्रीज्यूले?
हिजोको छोरा आज तपाईँ बुवा पनि त हो नि, होइन?
होइन, त्यो त हो, तर के छ भने होइन, हिजो पोस्टर टालेकाहरूलाई तपाईँहरूले न्यायाधीश बनाउनु भयो, तर न्यायालय सर्वोच्च रहन्छ, न्यायालय निष्कलङ्क रहन्छ, त्यो अब काङ्ग्रेसको कार्यकर्ता रहन्न के, त्यो धमधमीमा रहन नरहन लगे
हिजोको छोरा तपाईँ आज बुवा पनि त हो नि, होइन? उहाँले पनि त त्यही भन्नुभएको होला। उहाँको जिम्मेवारी फरक भयो, काम फरक भयो, उहाँले गर्ने विषय फरक भयो। हिजो पार्टीमा हुँदाखेरि फरक कुरा होला, तर उहाँको श्रमले, उहाँको सङ्घर्षले, उहाँको क्षमताले प्रधान न्यायाधीश बन्ने ठाउँमा पुग्नुभयो, सर्वोच्च निकायमा पुग्नुभयो।
होइन, त्यसले होइन
उहाँले न्याय निरूपण सहज गर्नुहुन्छ भनेर भनेको पनि त होला नि।
त्यसले अदालतको सर्वोच्चतामाथि अङ्कुश लाउन र नेपाली काङ्ग्रेसको प्रभावमा अदालत प्रयोग हुन सक्छ भन्ने सन्देश दियो के। त्यसकारण यस्ता किसिमका सन्देशहरू दिन हुँदैन। उहाँहरू साँच्चै यदि यो देशको नेता बन्ने चाहना राख्नुहुन्छ भने देश बोक्नुहोस्, नेपाली जनता बोक्नुहोस् र सर्वोच्चलाई सर्वोच्च रहन दिनुहोस् र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो लोकतन्त्रमा त्यसको मूल्य र मान्यतालाई कायम राख्नुहोस् र एउटा जनताले तपाईँलाई नेता बनाएको हो, तपाईँ जनताप्रति र लोकतन्त्रप्रति उत्तरदायी बन्नुहोस् अनि तपाईँको भविष्य सुरक्षित छ। होइन भने अब विद्रोहको तयारी भइसकेको छ र यो आउने विद्रोहको तयारीले, यो आउने आँधीबेहरीले मलाई लाग्दैन यो गठबन्धनको सरकार बाँकी राख्छ। र म तपाईँलाई अर्को पनि हेर्नुहोस्, अर्को मञ्च तपाईँलाई जानकारी दिन चाहन्छु। अहिले नेपाली काङ्ग्रेसले यो सरकार ढाल्नका लागि आफ्नो सक्रिय भूमिकामा अगाडि बढिसकेको छ। सरकार केही दिनमा ढल्छ, त्यसपछि फेरि हामी बहस गरौँला, फेरि छलफल गरौँला,
यो सरकार ढल्छ भनेपछि आरजु भारतमा त्यही प्रपञ्च मिलाउन गएकी हुन्, उनी यत्तिकै बिना विषय गएकी चाहिँ होइनन्।
ढल्छ। होइन, अब आरजु
प्रधानमन्त्रीको भ्रमण गर्दै हुनुहुन्छ, उहाँहरू मिलेर होइन नमिलेर किचलो बोकेर भारत जानुभएको छिमेकी
होइन, अब परराष्ट्र मन्त्री त भारत जान सक्नुहुन्छ, अब किचलो छ कि छैन भन्दा त सँगै स्वर्ग जाने सँगै नर्क जाने भनेर प्रचण्डलाई आश्वस्त पारिराखेका केपी ओलीले राति 12 बजी सरकार ढालिदिनु भयो भन्दा यस्तै अर्को 12 बजी यो सरकार ढल्न सक्छ र त्यो ढाल्ने कुरोको नायक कतै न कतै नेपाली काङ्ग्रेसले गर्छ।
तपाईँको निष्कर्ष यही नै हो।
हाम्रो राजनीतिक विश्लेषण त्यही हो, हामीले तथ्यमा आधारित भएर यो विश्लेषण गरेका हौँ।
हवस् रञ्जनजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।